नमस्कार। लोकसेवा परीक्षा अन्तर्गत आज म यहाँहरूलाई नेपाल प्रहरीको जवानको परीक्षामा आइक्यू परीक्षण अन्तर्गत रहेर नमुना प्रश्न पत्रको थोरै छलफलमा अगाडि बढ्छु। तपाईहरुले नमुना प्रश्न अनुसार मात्रै पनि अगाडि बढ्नुभयो भने तपाईहरुले इक्जाममा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसकारणले मैले यो नमुना प्रश्न पत्र र सिलेबसलाई जहिले पनि फोकस गर्नुपर्छ भन्छु। सिलेबस तपाईलाई जानकारी भयो भने कहाँबाट कति प्रश्न, कति वेटेजको प्रश्न आउँछ भन्ने कुरा जानकारी हुन्छ र त्यही अनुसार तपाईको न्यारो डाउन हुन्छ अध्ययनको हैन तयारी, तपाईको अध्ययनको चाहिँ दायरा साँघुरो हुँदै जान्छ र तपाई नजिक पुग्नुहुन्छ। त्यस सन्दर्भमा मैले तपाईँलाई अलिकति जोडेँ। तपाईँको जस्तो प्रश्न नम्बर 1 मा हेर्नुभयो भने समूहमा नमिल्ने छुट्याउनुहोस् भनेर भनेको छ। तपाईँको कमा कलम छ, कापी छ, मसी छ अनि पानी छ। अब हेर्नुहोस् त, यसमा नर्मल्ली तपाईँले हेर्नुभयो भने यो चाहिँ कलम, कापी, मसी चाहिँ एक आपसमा सम्बन्धित छन्, पानी सम्बन्धित छैन भने समूह नमिल्ने के रहेछ त? पानी रहेछ। प्रश्न नम्बर 2 मा हेर्नुभयो भने अहिले हामीले अघिल्लो भिडियोमा दिशाको बारेमा जानकारी गरेका छौँ। तपाईँ नमुना प्रश्नले यहाँनिर हेर्न सक्नुहुन्छ। उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा हुन्छ? हेर्नुहोस् त, तपाईँले नर्थ, साउथ, वेस्ट र इस्टलाई तपाईँले यस्तो हेर्नुभयो भने जहिले पनि लेफ्ट राइट यस्तो हुन्छ। हेर्नुहोस् है, लेफ्ट राइट यस्तो हुन्छ र लेफ्ट राइटमा तपाईँले हेर्नुभयो भने अब उत्तरतर्फ फर्किया छ, बायाँतर्फ कुन दिशा पर्छ भन्यो भने पश्चिम पर्छ। हेर्नुहोस् त कको एन्सर। त्यसै गरी प्रश्न नम्बर 3 मा जान सक्नुहुन्छ। यदि घरलाई वन भनिन्छ भने, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्दछ? हेर्नुहोस् है, अब धेरै मान्छेको धेरै प्रशिक्षार्थी होइन, धेरै चाहिँ नि परीक्षा दिनेहरूको चाहिँ नि दिमाग कहाँ हुन्छ भन्दा मान्छे स्वाभाविक रूपमा घरमा बस्छ। उसले सिधै प्रश्न एकचोटि पढ्न साथ खमा एन्सर लगाइदिन्छ, तर उत्तर चाहिँ वन हो। क्लियरली बुझ्न आवश्यक छ। घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ भने मान्छे कहाँ बस्छ भनेर प्रश्न सोधेको छ, घुमाएर सोधेको छ। त्यही भएर आइक्यू भने मैले त्यही भएर तपाईँलाई अहिले सुरुमा पनि भनेको छु, यति विचार गर्नुपर्छ, एकछिन सोचेर एन्सर दिनुपर्ने भएर आइक्यू हो होइन। हाम्रो अलिकति आइक्यू लेभल कमी पनि छ। तपाईँ विश्वलाई हेर्ने हो भने हाम्रो आइक्यू लेभल कमजोर छ। हामी क्षणिक रूपमा रमाउन चाहन्छौँ बढी, हामीले अलिकति दीर्घकालीन सोचहरू बनाउन सक्दैनौँ, सोच्न दिमागलाई सोच्न बाध्य बनाउँदै बनाउँदैनौँ होइन। त्यस कारणले हामी चाहिँ एकदम सोझो बाटो मात्रै हिँड्न रमाउँछौँ क्या। आइक्यूले अलिकति बाङ्गो टिङ्गो पनि हिँड्न सिकाउँछ। त्यस कारणले तपाईँहरूले यो कुराहरू जान्न आवश्यक छ। हामी क्वेसन नम्बर 4 मा छलफल गर्छौँ। अब तपाईँले हेर्नुहुन्छ 3 5 7 छ। हेर्नुहोस् है, अब त्यस्तो प्रश्न आउन साथ तपाईँले के गर्नु पर्यो भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 लेख्दै जाने, लेख्दै जाने र जे जे अङ्क छ त्यो त्यो गोलो लगाइदिने। 3 5 7, अब यसको ग्याप कति छ? 3बाट 4लाई छोडिदियो, 5बाट 6लाई छोडिदियो, अब 7बाट तपाईँले 8लाई छोडेर 9 लेख्न सक्नुहुन्छ, 9बाट 10लाई छोडिदिएर 11 लेख्न सक्नुहुन्छ। तपाईँको उत्तर यसरी जान सक्नुहुन्छ क्रमशः है त। यसरी जाउँ। अब त्यसै गरी क्वेसन नम्बर 5लाई हेर्ने हो भने सिएटी क्याटलाई चाहिँ तपाईँको 3120ले जनाइन्छ अरे भने ब्यागलाई कतिले जनाउँछ भन्ने प्रश्न आयो। अब तपाईँले यहाँनिर तल मैले दिएको छु, तपाईँलाई के जानकारी हुनुपर्छ भने अल्फाबेटमा A B C D E F G H I J K L M N O P Q R, तपाईँको 1 2 3 4 5 6 7 8 9 10 भनेर तपाईँ 1 देखि 26 सम्म जानुपर्ने हुन्छ। यसरी जाँदै गर्दा तपाईँलाई जस्तो 15 भनेको के हो भन्ने कुरा ठ्याक्क ओ भन्ने जान्नु पऱ्यो, टी भनेको 20 भन्ने जान्नु पऱ्यो, वाइ भनेको 25 भन्ने जान्नु पऱ्यो। कहिलेकाहीँ तपाईँको त्यस्तो अर्डरमा पनि सोधिन सक्छ, जस्तो 4 पनि सोधिन सक्छ, 9 सोधिन सक्छ होइन, यस्तो खालको प्रश्नहरू हुन सक्छन्। त्यस कारणले अब तपाईँको यहाँनिर सजिलो छ। हेर्नुहोस् त, सी भनेको 3 हो, 3ले डिनोट गरेको छ, ए भनेको 1, टी भनेको 20। हेर्नुहोस् है, त्यसो हो भने बी भनेको 1, ए भनेको बी भनेको 2, ए भनेको 1, जी भनेको कति 7 भनेपछि तपाईँको कमै कति छ एन्सर? 217 छ। त्यसलाई हामी एन्सर लाउन सक्छौँ। हेर्नुहोस् त कति सजिलो छ। तपाईँहरू अल्मलिनुहुन्छ, यसो हेर्दाखेरि ओहो के हो यो भन्ने पनि हुन्छ, तर यसरी नम्बरको आधारमा तपाईँलाई मैले तल इक्जाम्पल दिएको छु, यसरी जान सक्नुहुन्छ। अब क्वेसन नम्बर 6 मा हामी जान सक्छौँ। उत्तर फर्केर चरिरहेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ? अब हेर्नुहोस् है, यहाँनिर दक्षिण, पश्चिम, उत्तर, घमा भुइँतिर भन्यो। हेर्नुहोस् है, अब धेरैको दिमाग के हुन्छ, गाईको पुच्छर कहाँ झरे हुन्छ? नर्मल्ली हामीले प्राकृतिक रूपमा सोच्दाखेरि गाईको पुच्छर त भुइँतिर झरे हुन्छ, धेरैले भुइँमा लाउनुहुन्छ। हेर्नुहोस् है, तर तपाईँको क्वेसनले गाई उत्तरतर्फ फर्केको छ भनेपछि गाईको उत्तरतर्फ टाउको छ, टाउको उत्तरतर्फ छ भने उसको पुच्छर कतातिर छ, दक्षिणतर्फ छ भन्ने हिसाबको आइक्यू लेभलबाट सोच्नु पर्यो। हेर्नुहोस् है, फेरि भुइँतिर एन्सर लाएर आइदिनु भयो भने तपाईँको आइक्यू लेभल चाहिँ फेरि 0 रहेछ भन्ने अर्थ लाग्छ। त्यस कारणले त्यो ढङ्गबाट तपाईँले सोच्नुपर्छ है त। त्यसै गरी क्वेसन नम्बर 7 मा रामको घरबाट श्यामको घर जान, हेर्नुहोस् है यहाँनिर क्वेसन, रामको घरबाट श्यामको घर जान 4 किलोमिटर टाढा छ भने श्यामको घरबाट रामको घर जान कति टाढा होला भन्ने खालको प्रश्न सोध्यो। 7 किलोमिटर, 8 किलोमिटर, 4 किलोमिटर, 6 किलोमिटर भन्यो। अब यहाँनिर तपाईँले के एन्सर लाउनु पर्यो त भन्दा रामको घरबाट श्यामको घर जानु जति लाग्छ, श्यामको घरबाट रामको घर आउनु भने त्यति लाग्छ, भनेपछि 4 किलोमिटर लाग्यो नि। तपाईँलाई यो प्रश्नसँग अर्को मिल्दोजुल्दो एउटा प्रश्न छ, एउटा कपडा सुक्नको लागि 25 मिनट लाग्दछ भने 10वटा कपडा सुक्नको लागि कति मिनट लाग्छ भनेर सोधिन सक्छ। त्यहाँ तपाईँको हेर्नुहोस् है 25 मिनट, 30 मिनट, 40 मिनट, अनि त्यसपछि 5वटा लुगा सुक्नलाई 25 पञ्चे 125 मिनट पनि राख्दै हुन्छ। हेर्नुहोस् है सुक्नलाई एउटा लुगा सुक्नलाई र 5वटा लुगा सुक्नलाई त समय त एउटै लाग्छ होला नि त। हो, आइक्यू लेभल यसरी सोच्ने हो, यस्तै खालको प्रश्न हो यो चाहिँ। हेर्नुहोस् है, यसरी तपाईँहरू जान सक्नुहुन्छ। त्यसै गरी मैले तपाईँलाई क्वेसन नम्बर 8 मा लगेँ। क्वेसन नम्बर 8 मा चाहिँ हामी अलिकति छलफल गर्छौँ। मोरङको विराटनगर भए जस्तै कास्कीको के हुन्छ? मोरङ डिस्ट्रिक्टको विराटनगर भन्ने चाहिँ एउटा सहर हो क्या, हैन, विराटनगर सहर हो। अब तपाईँ कास्कीको चाहिँ के हुन्छ होला त भनेपछि कास्की पोखरासँग रिलेटेड हुन्छ। जस्तो सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा हो भने रामेछाप जिल्लाको हैन, सिन्धुपाल्चोक जिल्लाको चौतारा भए जस्तै दोलखाको के हुन्छ भनेर प्रश्न सोध्यो भने दोलखाको चरीकोट हुन्छ। अब हेडक्वार्टर तपाईँको जिल्लाको हेडक्वार्टर सोधिरहेछ हैन, यो प्रश्न ढङ्गबाट जानुपर्छ। त्यसै गरी क्वेसन नम्बर 9 मा हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ? एकदम इजिली गोठ हुने, गुँड हुने कुरा भएन, खोर हुने कुरा भएन, घर हुने कुरा भएन, गोठ हुन्छ। तपाईँले हाम्रो दैनिकी जीवनमा जस्तो खालको चाहिँ नि भोगिरहेछौँ त्यस्तै प्रश्नबाट तपाईँलाई चाहिँ नि सोधिएको हुन्छ। त्यसै गरी क्वेसन नम्बर 10 मा हेर्नुहुन्छ, कुनै लहरमा हरि अगाडि र पछाडिबाट दुवै स्थानबाट चाहिँ 9 स्थानमा रहेछ भने त्यहाँ त्यो लहरमा कतिजना छन् भन्ने खालको प्रश्न सोध्यो। अब तपाईँलाई यस्तो प्रश्न सोध्यो भने के गर्नु पर्यो त भन्दाखेरि तपाईँले के गर्नु पर्यो, तपाईँले यस्तो प्रश्नमा चाहिँ हेर्नुहोस् है त 1 2 3 भनेर टसर लेख्दै जानु पर्यो। र 1बाट गन्दा पनि 9मा हरि छ, अब उता पछाडिबाट गन्दा पनि कतिमा छ भनेर तपाईँले यसरी जान्दाखेरि चाहिँ हेर्नुहोस् है त, तपाईँले यो जान्दाखेरि हेर्नुहोस् त यहाँनिर गन्दै जानुभयो, जस्तै 17बाट गन्दै जानुहोस् होइन, 17 16 15बाट गन्दै जाँदा 1 2 3 4 5 6 7 8 9, हेर्नुहोस् है 9मा हरि छ, पछाडिबाट गन्दा पनि 9मा हरि छ, अगाडिबाट गन्दा पनि 9मा हरि छ भने त्यो लहरमा 17जना विद्यार्थी छन् भन्ने ढङ्गबाट बुझ्नु पर्यो एउटा। अर्को चाहिँ यसमा फर्मुला छ साथीहरू, कस्तो फर्मुला छ भन्दाखेरि जोड्ने, अन्तिम अक्षरमा जोड्ने र त्यसमा चाहिँ 1 घटाइदिने हैन, त्यसरी पनि जान सकिन्छ। जस्तो 17 हैन, 17 प्लस 1 माइनस फेरि 1 गर्न सकिन्छ, 18मा माइनस अथवा अन्तिम अक्षरमा प्लस 1 गरेर अनि फेरि माइनस 1मा जाने फर्मुला छ। अब तपाईँ फर्मुला वेबाट साथ जानुहुन्छ कि यसरी जानुहुन्छ, तपाईँलाई यही सजिलो लागेको छ भने सर गर्नुहोस् अनि त्यसपछि जानुहोस्, फर्मुला लगाएर तपाईँ नबस्नुहोस् है त, यो वेबाट जान सक्नुहुन्छ। यसरी नमुना प्रश्नपत्रहरूलाई चाहिँ तपाईँले विशेष गरी ध्यान दिनुभयो भने विशेष गरी तपाईँको पाठ्यक्रममा दिएका विषयवस्तुलाई फोकस गरेर सिलेबसका जति पनि प्रश्न नमुना प्रश्नहरू छन् त्यसलाई हल गरेर जानुभयो भने पनि तपाईँको कन्फिडेन्स लेभल बढ्नेछ र तपाईँको इक्जाम पक्कै पनि राम्रो हुनेछ। तपाईँहरू सबैलाई best of luck. Thank you so much.